Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जेठ 30 भित्र विश्वासको मत लिनुपर्ने बाध्यता रहेको छ। त्यसका लागि उनले जनता समाजवादी पार्टी जसपा नेपाललाई सरकारमा सहभागी गराउने प्रयत्न गरिरहेका छन्। तर दलहरूको समीकरणलाई हेर्ने हो भने प्रधानमन्त्री ओलीले फेरि पनि विश्वासको मत पाउने अवस्था देखिएको छैन। अर्कोतिर ओलीलाई सहयोगको अपेक्षा गरेको जसपाले फेरि पनि उनलाई साथ सहयोग गर्ने अवस्था अहिलेसम्म देखिएको छैन। अहिले विश्वासको मत पाउने नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपा मध्ये कुनै एक दलको सहयोग अनिवार्य लिनुपर्छ। माओवादी केन्द्र र कांग्रेसले यसअघि नै ओलीको विकल्पमा सरकार गठनको प्रयास गरेका छन्। यो प्रयासका क्रममा उनीहरू असफल भएपछि ओली नै संविधानको धारा 76 को 3 अनुसार पुनः प्रधानमन्त्री बनेका हुन्। पुनः प्रधानमन्त्री भएपछि पनि ओलीले विश्वासको मतका लागि कांग्रेस र माओवादीतर्फ भन्दा पनि जसपातिर नै बढी भर परेका छन्। पार्टीभित्रको विवाद मिलाउने र जसपा नेपालको समर्थन लिएर विश्वासको मत हासिल गर्ने उनको दाउ रहेको छ। ओलीले जसपालाई साथमा लिने प्रयासका बावजुद सत्ता राजनीतिकै कारण आन्तरिक विवादको फुटको डिलमा पुगेको जसपाका दुई पक्ष महन्त ठाकुर र उपेन्द्र यादव बीच पार्टी एकता नटुटाउने र अरूको नेतृत्वको सरकारमा पनि नजाने सहमति मंगलबार सार्वजनिक गरेका छन्। महन्त र यादव बीचको यो सहमति नाटकीय रूपमा परिवर्तन नभए अब ओलीले जसपाको साथ नपाउने प्रष्ट चित्र देखिएको छ। साथै जसपाको पछिल्लो समझदारीले बहुमत जुटाएर यही सरकारको निरन्तरता दिन खोजेका प्रधानमन्त्री ओलीलाई अर्को झड्का लाग्ने विश्लेषकहरूको भनाइरहेको छ। यसले जेठ 15 भित्रै बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता अनुसार अघि बढ्न समेत प्रधानमन्त्री ओलीलाई चुनौती थपिएको छ। यस्तो अवस्थामा कि त संविधानको अर्को धारा र प्रक्रियाबाट नयाँ सरकार गठन गर्नुपर्ने हुन्छ। त्यसका लागि कांग्रेस माओवादी असफल भइसकेको अवस्थामा संसदबाट नयाँ सरकार दिनलाई एमाले जसपालाई साथ दिन जरुरी हुन्छ। एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली जसपालाई प्रधानमन्त्री बनाउनु भन्दा चुनाव घोषणा गर्ने उपयुक्त ठानिरहेका छन्। तर अरू दलमा बढ्दो अविश्वास देखेका बुझेका जसपाका नेताहरू भने आफ्नो नेतृत्वमा सरकार गठन गर्न सकिने आशाबाट मुक्त हुन सकेका छैनन्। त्यही बुझेर जसपाका नेताहरूले पछिल्लो समय संसदीय दलको नेता परिवर्तनको विषयलाई समेत निकै चर्चाको विषय बनाउन पुगेको चर्चा जसपाभित्र सुनिएको छ। जसपाले भने जस्तै उसको नेतृत्वमा सरकार गठन गर्न एमाले साथ दिन्छ त अहिले यो कोणबाट समेत विश्लेषण हुन थालेका छन्। तर एमालेका धेरै नेताहरू त्यतातिर नसोचेको बताइन्छ। एमाले स्थायी समिति सदस्य समेत रहेका सत्यनारायण मण्डल जसपालाई समर्थन गरेर जानुभन्दा प्रधानमन्त्री ओलीले विश्वासको मत नपाउने अवस्था आए राजनीतिक निकासका लागि अर्ली इलेक्सनमा जानुको विकल्प नभएको बताउने गरेका छन्। यसैबीच नेकपा माओवादी केन्द्र कपिलवस्तुका नेता दीपक पाण्डेमाथि गोली प्रहार भएको छ। मोटरसाइकलमा सवार पाण्डेमाथि गोली प्रहार भएको बताइएको छ। बुधबार राति भारतीय नागरिक इयाज अत्तरसँगै रहेका उनीमाथि अज्ञात समूहले प्रहार गर्दा गोली लागेर पाण्डे घाइते भएका छन्। पाण्डेलाई 2 गोली र भारतीय नागरिक अत्तारलाई 1 गोली लागेको प्रहरीले बताएको छ। राति 11 बजे तौली हवा जितपुर सडक खण्डमा पर्ने सडवा भन्ने स्थानमा पाण्डेमाथि गोली प्रहार भएको थियो। यसैबीच जसपाले सरकार बनाउन किन रहर गर्नु, उनीहरू अहिलेसम्म सरकारको नेतृत्व गरेर कुनै पनि सन्धि सम्झौता गरेका छैनन्। यस हिसाबले उनीहरूको छविमा दाग लागेको छैन। मण्डल भन्छन्, यदि जसपाले सरकार बनाए पनि मुलुकको समस्या समाधान गर्न सक्दैन, त्यसैले उसले आफै जानेर पनि सरकारको नेतृत्व गर्नु हुँदैन। नेता मण्डल जसपाले सरकारको नेतृत्व गर्ने र एमाले उसलाई साथ दिने सम्भावना नरहेको भन्दै बरु निकास दिन अर्ली इलेक्सनमा जानु बुद्धिमत्ता भएको पनि उनले सबैको भलो हुने बताउने गरेका छन्।
संविधान संशोधन गर्नुपर्ने समस्या बाँकी नै रहेको भन्दै मण्डलले त्यो काम समेत जसपाले गर्न नसक्ने भएकाले जसपाले जान्ने हो भने चुनावमा जान तयार रहनुपर्ने बताएका छन्। चुनावमा जाँदा समस्याको समाधान हुन्छ, जनता रात दिन मरिरहेका छन्, उनीहरूको समस्या बुझ्नुपर्ने, राहत दिनुपर्ने बेलामा के को सरकार परिवर्तनको खेल खेल्ने? मेरो विचारमा त बरु थपक्क चुनावमा जानु नै ठिक हो, मण्डलको भनाइ थियो। अर्कोतिर अहिलेको संविधानमाथि नै मधेसी दलहरूले असन्तुष्टि जनाइरहेको बेला र पूर्ण छैन भनेको अवस्थामा उनीहरूले सरकारको नेतृत्व गरेर केही नहुने बताउँछन्। अहिलेको अवस्थामा सत्तामा आएर जसपाले संविधान संशोधन गर्न सक्छ त सक्दैन, मण्डलको भनाइरहेको छ। जसपा नेपालका नेता भने एमालेबाट समर्थन पाउनेमा विश्वस्त रहेको बताउने गरेका छन्। जसपा नेपालका कार्यकारिणी समिति सदस्य तथा प्रदेश सभा सदस्य मनिष कुमार सुमनले भनेका छन्, जसपा नेपालको नेतृत्वमा सरकार गठनका लागि एमाले सहयोग गर्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रियामा पूरा गर्नुपर्ने उनको भनाइरहेको छ। पहिला त प्रधानमन्त्रीले विश्वासको मत लिने कोर्स पूरा गर्नुपर्छ, उनले भने। त्यसपछि संविधानको धारा 76 को उपधारा 5 अनुसार सरकार गठनका लागि जसपा नेपाल अग्रसर हुन्छ। मलाई लाग्छ कि यसमा एमाले मात्र होइन, अरू दलले पनि हामीलाई साथ दिन्छन्। प्रधानमन्त्री ओलीले फेरि पनि विश्वासको मत हासिल गर्न नसक्ने संकेत देखिएको जिकिर गर्दै जसपा नेता सुमनले त्यसपछिको परिस्थितिमा जसपा नेपालले सरकारको दाबी स्वाभाविक रूपमा गर्ने बताएका छन्। हामीले अविश्वास प्रस्ताव वा विश्वासको मत सम्बन्धमा तटस्थ रहने नीति अपनाएका छौँ, उनले भने। हामी आफ्नै नेतृत्वमा सरकार बनाउन मात्र अग्रसर हुन्छौँ र हामीलाई एमाले मात्र होइन अन्य दलले पनि असहयोग गर्नुपर्ने कारण म देख्दिनँ। यसैबीच नेकपा एमालेकी सांसद तथा नेत्री नबिना लामाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार 5 वर्ष टिक्ने दावी गरेकी छन् र आफूहरू सबै मिलेर टिकाउने पनि प्रण गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले वर्तमान सरकार 5 वर्ष टिकेर इतिहास मात्रै नरच्ने उल्लेख गर्दै उनले भनेकी छन्, देशको अनुहार पनि फेर्ने दावी गरेकी छन्। उनले यसको लागि सबै एकजुट भएर लाग्नुपर्ने पनि बताएकी छन्। प्रिय साथीहरू, नेपालको आधुनिक राजनीतिक इतिहास अर्थात् 2007 सालमा प्रजातन्त्र स्थापना भएदेखि कुनै पनि सरकार 5 वर्ष चलेका छैनन्। चाहे त्यो 2007 सालदेखि 2017 सालसम्म होस् वा 2017 देखि 2046 सालसम्मको पञ्चायती व्यवस्था होस् वा 2047 सालदेखि 2065 सालसम्मको बहुदलीय व्यवस्थाको समयमा होस् अथवा 2065 सालपछि अहिलेको लोकतान्त्रिक गणतन्त्रमा नेपालमा बनेका कुनै पनि सरकारले आफ्नो 5 वर्ष पुरा कार्यकाल पुरा गर्न पाएका छैनन्। यो नेपाली जनताको नियति जस्तै बनेको छ। 2072 सालमा मौजुदा संविधान जारी भएर आम निर्वाचन नहुन्जेल 3-4 पटक सरकार परिवर्तन भयो। त्यो किन भयो त्यसबारे चिन्तन मनन गर्नु आवश्यक रहेको छ। राजनीतिक इतिहास हेर्दा विगतमा सबैभन्दा लामो प्रधानमन्त्री सूर्यबहादुर थापा रहनु भएको छ भने दोस्रो लामो प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ रहनु भएको छ। मरिचमान सिंह श्रेष्ठ करिब 46 महिना प्रधानमन्त्री रहनु भएको थियो भने सूर्यबहादुर थापाले 49 महिना शासन सञ्चालन गर्नुभएको थियो। यो दुवै समय पञ्चायतको समय थियो। बहुदलीय व्यवस्थामा गिरिजाप्रसाद कोइरालाले 42 महिना लामो शासन गरेको बाहेक नेपालमा कसैको सरकार पनि त्यस्तो लामो टिक्न पाएको छैन। नेपालमा राजनीतिक स्थिरता कायम गर्ने र निर्वाचित सरकारलाई आफ्नो पूर्ण अवधि टिकाएर नेपालमा अस्थिरता चाहनेहरूलाई गतिलो जवाफ दिन लाग्नुभएका हाम्रो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई पनि पूर्ण अवधि टिक्न नदिने प्रपञ्चहरू नै भइरहेका छन्। ओली प्रधानमन्त्री भएपछि काम गर्न नदिने र अनेक विवाद र बखेडा झिक्ने कामहरू भए। हाम्रो पार्टीभित्रको विवाद र गत 15 महिना यता भएका राजनीतिक घटनाक्रमले यही कुराको पुष्टि गर्छन्। सम्माननीय प्रधानमन्त्री ओलीले 5 वर्षको अवधि शासन गर्न पाउनुपर्छ र उहाँले पूरा अवधि शासन गर्न सक्षम हुनुहुन्छ। उहाँको नेतृत्वमा हाम्रो पार्टी नेकपा एमाले पूर्ण विश्वास गर्छ। उहाँकै नेतृत्वमा आगामी संसदीय निर्वाचन हुन्छ भन्ने कुरामा कुनै विवाद छैन। देश र जनताले खोजेको राजनीतिक स्थिरता दिन सक्ने र देशलाई नेतृत्व दिन सक्ने नेता सम्माननीय प्रधानमन्त्री ओली नै हो भन्ने विगतको अनुभवले पुष्टि पारिसकेको छ।
नेपालमा राजनीतिक अस्थिरता चाहने र त्यही अस्थिरतामा आफ्नो स्वार्थ सिद्ध गर्नेहरूलाई ओली सरकारले गरेका एकपछि अर्को सफल कामले निद्रा लाग्न दिएको छैन। उदाहरणको लागि ओलीको नेतृत्वको सरकार नभएको भए अहिले मेलम्चीको पानी काठमाडौँ आउने थिएन। विगतमा समयमै पानी आउन नसक्ने नदिने षड्यन्त्र भएको कसैमा छिपेको विषय होइन। त्यस्तै ओली सरकारको नेतृत्वको कारण बहुप्रतीक्षित माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न हुँदैछ। यसले ऊर्जा क्षेत्रमा ठूलो फड्को मार्नेछ। यही सरकारको कारण नौबिसे काठमाडौँ सुरुङ मार्गको काम युद्ध स्तरमा हुँदैछ। ओली सरकारको कार्यकालमा काठमाडौँका सडकहरू व्यवस्थित भएका छन्। काठमाडौँ बाहिर धरान, विराटनगर, नेपालगञ्ज, कोहलपुर, ढल्केबर, जनकपुर, जलेश्वर सडक 6 लेनको बनेर सकिन लागेका छन्। राजनीतिक स्थिरता देखेर देशको विकासको गति अगाडि बढेको देखेर देशमा राजनीतिक अस्थिरता ल्याउने र देशको विकास पछाडि धकेल्न चाहने शक्तिहरू यही कारणले तिलमिलाएका छन्। ओली सरकार 5 वर्ष टिक्छ, हामी सबै मिलेर टिकाउनु पर्छ। यसरी यो सरकार 5 वर्ष टिकेर इतिहास मात्र रच्दैन, देशको मुहार पनि फेर्छ। यो महान अभियानमा लाग्न म नेकपा एमाले मात्रै होइन, संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु। हार्दिक बधाई तथा कार्यकालको उत्कृष्टताको लागि शुभकामना। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। ओलीले यही जेठ 10 गते भित्र नै संसद अधिवेशन बोलाउने तयारी गरेको बुझिएको छ। यसबारे प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत छलफल गरेका छन्। सरकारलाई जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता भएकाले पनि प्रधानमन्त्रीले त्योभन्दा पहिला नै अधिवेशन बोलाउने तयारी गरेका हुन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अल्पमतको सरकारले बजेट ल्याउन नमिल्ने भएपछि प्रधानमन्त्री ओली विश्वासको मत लिने तयारी गरेको स्रोतले बताएको छ। विश्वासको मत लिनका लागि प्रधानमन्त्री ओलीले आफू निकटहरूसँग परामर्श गरिरहेको पनि जनाइएको छ। सरकारले संसद अधिवेशनका लागि राष्ट्रपतिलाई सिफारिस गरिसकेको स्रोतको दाबी रहेको छ।